अहिले चाहिँ सम्झेर मात्र आँसु आएको हो, तर it's okay, life goes on. Thank you.
तर हुन्छ नि।
हिँड्ने क्रम हो, कोही पनि थिएन गाइड गर्ने मान्छे। मैले इभन बुबा आमासँग पनि च्यालेन्ज गरेर म मेरो दुनियाँ बाँच्छु भनेर हिँड्या हो नि त। अहिले चाहिँ जोस आउँछ, मेबी बिहे गरौँ कि अन्य मान्छ। सत्य कुरा लुकाएर लुकिँदैन, एक न एकचोटि प्रश्न हुन्छ। मैले बोल्नु भनेको तपाईँ विश्वास गर्नुहुन्न। अनि अब त्यो टाइटल हिराको हार लेखेँ, अब ठिकै छ, उहाँहरूलाई कन्टेन्टमा डलर झर्छ भने लेख यार, म त भन्नु पनि केही छैन। छोराछोरीहरूसँग चाहिँ I mean it's not like तपाईँहरूले जस्तो पोर्ट्रे गर्न खोजिराख्नु भएको छ नि, अब म पारस सरकारको लागि पोजिटिभ देखाउन खोजिरहेको छु। 9 महिनाको सङ्गतपछि चाहिँ अहिले चाहिँ मैले पर्फेक्टली मजाले पारस सरकारका भावहरूलाई व्यक्त गर्न सक्छु, त्यति प्रष्ट पार्न चाहन्छु। झन् यो त रड्डे खालके सोल्टिनी छ सोच्नु होला होइन। यसो दिन्छौ ती नयनलाई बयान गर्न त मनै काफी हुनुपर्छ। मलाई जुन तरिकाले मलाई बिरामी भएँ त्यो तरिकाले म फर्किनु पऱ्यो। मलाई आउन त मन थिएन किनभने टु मच भइसकेको थियो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। The Sonika so प्राय सबैजनाले हेर्नुभएको छ र धेरै माया पनि गर्नुभएको छ, विशेष गरी सोनिकाजीलाई। र उहाँले व्यवसाय गरेको धेरैजनालाई थाहा छ, उहाँले लिक्विड लन्च गर्नुभएको थियो, ओपन गर्नुभएको थियो, त्यसमा पनि धेरैजना दर्शकहरू जानु पनि भएको थियो, फोटो खिच्नु भएको थियो, धेरैजनाले पोस्ट पनि गर्नुहुन्थ्यो सोनिकाजीलाई। र उहाँले चाहिँ अहिले नयाँ बिजनेस चाहिँ सुरु गर्नुभएछ, सलुन खोल्नु भएको छ र आज चाहिँ हामी चाहिँ उहाँलाई केही बधाई दिउँ भन्ने विशेषले नै यहाँ आएका छौँ। उहाँकै सलुनमा छौँ, यो भिजिट पनि गर्छौँ, त्यो फुटेज पनि तपाईँलाई देखाउँछौँ। र सोनिकाजी निकै नै राम्री भएर व्हाइट कलरको ब्लाउजमा ग्रिन कलरको साडी लगाएर राम्री भएर बस्नुभएको छ। सायद सलुन खोलेकै भएर होला, अब सलुन खोलेपछि राम्री त बन्नै पर्यो है। उहाँलाई शुभकामना पनि दिनेछौँ र साथसाथै सलुन खोल्ने सोच चाहिँ कहाँबाट आयो? लिक्विड लन्च खोलिरहेको मान्छेलाई सलुन खोल्ने विचार कहाँबाट आयो, कति लगानी भयो, त्यस रिलेटेड पनि हामी कुरा गर्छौँ। फर्स्ट अफ अल त सोनिकाजीले आउनुहोस्, अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
Thank you very much. Online TV हेरेर बस्नु नि सम्पूर्ण दर्शकलाई for the first time I think मेरो अनलाइन टिभीमा रहेको छ। सबैजनालाई हेलो नमस्ते। मेरो भोइस चाहिँ अलिकति चेन्ज भएको छ इन्टरभ्यू दिँदा दिँदा, यसलाई स्वीकार्नुहुन्छ भन्ने आश गरेकी छु।
थाकिसकेको हो?
थाकेको भन्नाले अब यो अन्तिम हो, सो अलिअलि थाक्न आफ्नो एनर्जीलाई लो हुनबाट कन्ट्रोल गरिरहेको छु। जस थाक्न चाहिँ थाकिसकेको छु।
के हो, बिजनेस लेडी बन्ने सोच हुनुहुन्छ राखिरहनु भएको छ कि क्या?
अब मैले मिडियाबाट चाहिँ धेरै नेगेटिभिटी कमाएँ। अब बिजनेस गऱ्यो भने सायद नेगेटिभ कसैको पनि सुन्नु पर्दैन, आफ्नो काम गरेर बस्न पाइन्छ कि भनेर यतातिर ढल्क्या जस्तो पनि फिल भइरहेछ मलाई पनि।
दाग मेट्नलाई है क्या?
त्यो दाग साग त के मेटिन्छ गरिसकेपछि होइन, लागिसकेको दाग मेट्न गाह्रो हुन्छ, तर त्यसलाई बुट्टा चाहिँ भर्न खोजिरहेको छु। अब मान्छेले छोरी मान्छेले केही गर्न सक्दैन, सोनिकाले केही गर्न सक्दैन भन्ने खालका मानिसहरूलाई एक खालको हुन्छ नि, म पनि केही गर्न सक्छु है, मसँग हात खुट्टा छन्, जबसम्म भगवान्को कृपाले यी हात खुट्टा छन् मेरो शरीर चलिरहन्छ, म लागि परिरहन्छु भनेर लागि परेको छु।
राम्रो फुलबुट्टा भर्दै आइरहनु भएको छ। सो सोच चाहिँ कहाँबाट आयो खोल्ने?
हजुर, एक्ज्याक्टली कुरा गर्दाखेरि मेरो बहिनीले चाहिँ पार्लर सिकिसक्नु भएको थियो, सो उसको लागि र स्पेसली मेरो ड्रेस डिजाइनर उहाँसँग चाहिँ धेरै लामो रिलेसन छ, 3 वर्ष भयो। सो उहाँले यो प्रपोजल राख्नुभयो, जसले गर्दा एन्ड I thought like मेरो बहिनी पनि पार्लर सिकिरह, let's do it, किनभने त्यो अब लाउन्जबाट पैसा आइरहेछ, यताबाट पैसा आइरहेछ होइन, अब सोनिका सोबाट पैसा आइरहेछ भने त्यसलाई प्रपरली युटिलाइज गर्छु। फर्दर डेजमा के थाहा, केही राम्रो कामको लागि त्यो पैसालाई मैले सदुपयोग थोरै गरेँ त धेरै हुने हो। सो सबै मेरो धेरै सेयर छ भन्दिनँ, यसमा पनि मेरो 50-50 पर्सेन्टेजमा पार्टनर, हजुर 50-50मा पार्टनरसिपमा छौँ।
भनेपछि पार्टनरसिपमा गर्नुभएको छ,
एन्ड अब त्यही हो, मैले दुःख गरेर भगवान्ले दिएका छन्, अब त गरी खा भनेर त आँट म पुऱ्याउँछु, मैले आँटेको मात्र हो, भगवान्ले पुऱ्याइदिनु भएको छ। Thank you.
हरेक इच्छा पुऱ्याउँदै गइरहेछ बिस्तारै बिस्तारै होइन?
Definitely like I'm very much lucky enough, I don't know होइन, सबै कुरा सोचे जस्तै भइरहेछ। भन्छ नि मान्छेहरू कस्तो यहाँ नेपालमा त केही छैन, हरेस खान्छन् नि अनि विदेशतिर जान्छन्। त्यो त तपाईँ यति बुझ्नु कि योजनाबद्ध तरिकाले तपाईँलाई त्यता पुऱ्याइरहेछ, नेपालमै छ कि जे पनि। अब पहिलाको मान्छे कसरी बाँचे त, विदेश नगइकन बाँचेका हुन् नि त, कृषि गरेर बसेका थिए। अब कुनै दिन आउला म पनि घुमेफिरी अब यो रमाइलो रोमान्टिक वर्ल्डलाई छोडेर अब हुन्छ नि ग्रिनरीमा मलाई पनि बस्न मन लाग्ला, लास्टमा म कुटो कोदालो गरेर भेट्नुहुन्छ कि के थाहा, मलाई त्यस्तै भाव आउँछ कि अहिले चाहिँ जुन तरिकाले हिँडिरहेको छु, जुन फ्लोमा गइरहेको छु, I feel like I wanna live in village. अब चाहिँ मलाई गाउँमा बस्न मन लागिरहेछ।
कुनै भिडियो त हामीले हेरेको थियौँ नि, तपाईँ गाउँ जानुभएको, मम्मीलाई हेल्प गर्नुभएको।
हजुर हजुर, त्यो धेरै लामो समयपछिको थियो होइन। लाइक हुन्छ नि म त्यस्तो क्यारेक्टरको थिँदै थिएन, तर यो खालको पोजिटिभ चेन्ज आएको छ र I'm really happy with myself के। त्यो चेन्ज कसैले गर भनेर भएको होइन, त्यो चेन्ज म भित्रको मले नै गराएको हो। अब मैले चाहेन भने त कसरी चेन्ज हुन्छ, मैले चाहेर पो त चेन्ज भयो। एक्ज्याक्टली। अब मान्छेले त अनेक थरी टिका टिप्पणी गर्छन् होइन, मैले मलाई चिन्छु तपाईँले भन्दा बेसी, त्यति हो फरक।
अघि तपाईँले भन्नु हरेस खाएर हामी बाहिर विदेश जाने गर्छौँ भन्नुभयो, तपाईँ पनि एक टाइम त हरेसै खाएर बाहिर जाने।
हजुर, डेफिनेटली। लाइक यस्तै हुन्छ, लाइक एउटा कि त मान्छेलाई प्लेटफर्म चाहिन्छ। एउटा म चाहिँ हरेस कुन एङ्गलले खाथेँ भन्दाखेरि टु मच नेगेटिभिटी, पहिलादेखि नेगेटिभ अझ पनि छ, तर पोइन्ट के भन्दाखेरि म यही कुराले जन्मेको छु, ग्रह दशाले भरिपूर्ण छु जस्तो लाग्छ। तर अब मलाई ग्रह दशाले फलो गर्यो भन्नाले कि अब मैले त हिम्मत हारेर विदेश गएर केही पनि पाइनँ नि त। एट the and नेपालमै फर्किनु थियो मलाई, जुन तरिकाले मलाई बिरामी भएँ त्यो तरिकाले म फर्किनु पऱ्यो। मलाई आउन त मन थिएन किनभने टु मच भइसकेको थियो, विदेशमै गरी खान्छु सोचेको थिएँ, तर मलाई त यहीँ पुऱ्याउनु थियो भगवान्ले। सो म बिरामी भएँ, ग्यास्ट्रो बिग्रेर अल्सरको सिम्टम भइसकेपछि म 3 मन्थ कम्प्लिटली बेड रेस्ट गरेको थिएँ, अनि मात्र म आएकी हुँ।
सोनिकाले तपाईँले लिभर भन्ने बित्तिकै ड्रिङ्क्स गर्नु होला सोच्नुहुन्छ, उहाँ एकदम भेज पनि हुन्छ र ड्रिङ्क्स पनि गर्नु, यो कुरा प्रायःलाई थाहा नै होला।
पिपुल don't believe, तर अस्ति नि बर्थडे पार्टीमा ड्रिङ्क्स गरिसकेपछि मान्छेले अझ झन् यो त रड्डै खालके सोल्टिनी छ सोच्नु होला होइन। होइन, मान्छेको आफ्नो सोचाइ हो, नदेख्ने भने नि नदेखुन्जेल मात्र को हो को हो के, एकचोटि साथ देऊ, सङ्गत गर, अनि तिम्रै हो के, तिम्रै हो। नदेखुन्जेलसम्म को हो को के दोष दिन्छौ ती नयनलाई, बयान गर्न त मनै काफी हुनुपर्छ। मनको आँखाले हेर्नुहोस्, यी आँखाले त देखेका कुरा जे पनि हो। I mean मैले टाढाबाट कोही एउटा बुढा मान्छेले एउटा छोरी केटीलाई अँगालो मारेर, अब त्यो आँखाले के भन, बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि भन्न सक्ला, अङ्कल छोरीको पनि सम्बन्ध लाउन सक्ला, अब जे पनि सम्बन्ध लाउन मिल्यो नि त। टाढाबाट गएर सोध्नुहोस् त के हो भनेर, त्यो प्रश्न भइहाल्छ नि, त्यो आँट गर्नु पर्यो। That's it.
एकदम आँटिली हुनुहुन्छ सोनिकाजी। र पहिला र अहिले कुरा गर्नु आफूले आफूलाई कतिको चेन्ज पाउनु भएको छ तपाईँले?
चेन्ज भन्दा पनि लाइफको एभ्री स्टेप एभ्री दिन चेन्ज त हुन्छ नै, चाहे फिजिकल होस् वा मेन्टल्ली हामी चेन्ज हुँदै जान्छौँ। हामी बच्चामा के हो केही बुझ्दैनौँ, त्यसपछि टिनेज लाग्छ, टिनेजमा पनि के हो लाइफ बुझ्दै बुझ्दैनौँ, किनभने we are unknown to this world which is created by the God. अब मान्छेहरूले के सोचेका छन्, यो फर्निचर यो पार्लर बनायो अनि यो धरती हाम्रै हो सोचेका छन्, तर एट the and फर्केर हेर्नुहोस् यो पृथ्वी कसले बनाएको भन्दाखेरि भगवान्ले। That is powerful. त्यो पावर भनेको के हो, दैविक शक्ति, जसलाई चाहिँ पृथ्वी भनेर यो चन्द्र सूर्य कसले बनायो त? अब यो घर पार्लर यो सोफा देखेर ए यो मान्छेले नै बनायो, मान्छे नै महान सोच्छौँ, तर भगवान र समय जस्तो बलवान केही पनि छैन, त्यति भन्न चाहन्छु।
के हो त्यो भएर आजभोलि पुरै मन्दिर गएको फोटोहरू दिने कारण के हो क्या धर्ममा एकदम
धर्म कर्ममा अब मेबी समयमा हुन्छ नि, राम्रो मेसेज पाएको छु, राम्रो बाटो पाएकी छु, राम्रो मार्ग पाएकी छु, म आफैमा खुसी छु। दुनियाँले पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि नेगेटिभ मै गर्थेँ, नेगेटिभ गाली खाँदाखेरि म रुन्थेँ। अहिले हेर्नु म यति नेगेटिभ छ, थाहा छ नि तपाईँलाई, तैपनि म खुसी छु, किनभने मेरो मन शान्त छ। त्यही नै हो काफी, मन शान्त हुनुपर्छ, संसार शान्त देखिन्छ।
त्यो हामीले देखिरहेको छौँ उहाँको फेसमा पुरै ग्लो पनि आइरहेको छ, स्माइल पनि छैन।
Thank you.
So सोनिकाको होइन पहिला पनि चर्चा नहुने धेरै चर्चा हुन्थ्यो, तर तपाईँले गर्नुभएको कामलाई लिएर चर्चा हुन्थ्यो, तर आजभोलि तपाईँको चाहिँ पारससँग मात्र नाम जोडेर चर्चा भइरहेको छ होइन, कसरी लिइरहनु भएको छ यसलाई चाहिँ?
अब त्यसलाई कसरी लग्ने भन्दाखेरि कुनै विद्यार्थी स्कुल जान्छ प्रत्येक दिन भने त्यो मास्टरसँग लभ परेको छ भन्न मिलेन। कुनै बच्चा आफ्नो बाउसँग हुन्छ नि पैसा मागिरहेछ, अब बुवासँग नजिक छ भन्दैमा, हुन त अहिलेको सोसाइटीले बाउ र छोरीको पनि के के अनेकौँ खालको सम्बन्ध छ भन्ने खालका टिका टिप्पणी हुन्छन्, तर त्यो भन्दैमा त त्यो हुँदैन नि त। त्यो पवित्र नाता, त्यो पवित्र मन त त्यो हामीलाई नै थाहा हुन्छ। अब टिका टिप्पणी गर्ने मान्छेलाई मैले केही पनि भन्न सक्दिनँ, तर यति हो कि समय बलवान छ, सत्य कुरा लुकाएर लुकिँदैन, एक न एकचोटि प्रश्न हुन्छ। मैले बोल्नु भनेको तपाईँ विश्वास गर्नुहुन्न। सो एउटा टाइम आउँछ, जस्तै हामी फ्रेन्ड्स छौँ, 9 महिना, म अझ पनि भन्छु यो प्रत्येक मिडियामा मैले रिपिट गरिरहेको छु, 9 महिना मैले सङ्गत गरेँ, उहाँले पनि त मलाई चिनेर नै मलाई साथ दिइराख्नु भएको छ, तिमीले यसो गर उसो गर भनेर गाइड गरेर राख्नु भएको छ। किन जरुरी छैन नि त उहाँको लाइफमा म जरुरी छु त? छैन नि। उहाँले मलाई केही न केही उहाँको लाइफमा कोही न कोही उहाँको कुरालाई सुन्ने छ, उहाँको कुरालाई अरू मिडिया मार्फत जनचेतना फैलाउने छ, चाहे मान्छेले विश्वास नगरोस् गरोस्, तर जस्तै यो पार्लर सुरुवात गर्नको लागि पनि ए फर्स्टमै हिट हुन्छ भनेर त लागिँदैन नि, कति गाह्रो हुन्छ चलाउनको लागि।
नचल्यो भने त फेरि यत्तिकै भाडा तिर्न कति गाह्रो हुन्छ, त्यो पीडा त हामीलाई थाहा छ नि, तर पनि हिम्मत त राख्नु पऱ्यो नि। एक्ज्याक्टली पारस सरकारको पोजिटिभ कुराहरूलाई मैले बाहिर ल्याउनको लागि मैले कति विघ्न बाधाहरू झेल्नु परेको छ, कति नेगेटिभ कुराहरू सहनु परेको छ, त्यो त मलाई थाहा छ भनेर कसैले बुझ्नेवाला छैनन्। It's okay, त्यसै छाडिदिएँ। त्यसैले मैले यदि ममा गलत इन्टेन्सन भएको भए म लुकाएर राख्थेँ नि, हामी यस्तो हौँ भनेर लुकी छुपी हिँड्थ्यौँ नि त। तर मै हालिरहेको छु भनेपछि बुझ्नुहोस् न, मैले नै कन्टेन्ट दिइरहेको छु भनेपछि बुझ्नुहोस् भन्न चाहन्छु कि।
9 महिनापछि तपाईँको नयाँ जन्म भएको भनेर बुझ्नु पर्यो,
पक्कै पनि 9 महिनापछि, 9 महिनाको सङ्गतपछि चाहिँ अहिले चाहिँ मैले पर्फेक्टली मजाले पारस सरकारका भावहरूलाई व्यक्त गर्न सक्छु, त्यति प्रष्ट पार्न चाहन्छु।
एकअर्काको कुरा बुझ्नुहुन्छ।
एकअर्काको कुरा होइन, एक्ज्याक्टली पारस सरकारका नेगेटिभ कुराहरू मात्र आएका थिए, जसले गर्दा पारसको हो, जस्तै म त नेगेटिभ नै कुरा गर्थेँ, जसले गर्दा मलाई नेगेटिभ भनियो। तर पारस जो पनि ह्युमन बिङमा पोजिटिभ नेगेटिभ क्यारेक्टर हुन्छ, उहाँ त अब पूर्व युवराज भनेपछि उहाँका राम्रा भन्दा पनि नराम्रा पक्षलाई कोट्याउने गरिन्छ। हाम्रै राज्यको कुरा गरौँ, राम्रो काम त केही न केही गरेर होला नि त हाम्रो राज्यले, तर हामी नराम्रा कुरा नै औँल्याउँछौँ नि। Exactly with our ex prince, उहाँको पनि मान्छेहरूले नराम्रा कुरालाई कोट्याउनु, एकचोटि उहाँलाई पोजिटिभली हेरिदिनुहोस्, यो मेरो विनम्र अनुरोध छ। जोसुकै पनि तपाईँ उहाँसँग मेसेज गर्नुहोस्, टेक्स्ट गर्नुहोस्, म पनि मेसेज थ्रुबाटै नजिक भएको हो। मेरो पार्लर सरी लाउन्जमा इन्भिटेसन दिने क्रममा नजिक भएका हौँ। तपाईँहरू बोल्नुहोस्,
तपाईँको फर्स्ट इन्भिटेसनमै उहाँ आउनुभयो।
आउनु भएन। एक हप्तापछि मात्र उहाँले मेरो इन्भिटेसनलाई एक्सेप्ट गर्नुभएको थियो, अनि त्यति बेला पनि उहाँको हेल्थ कन्डिसन राम्रो थिएन र आज पनि एन्डमा आइदिनु भएको छ। उहाँको हेल्थ कन्डिसन ठिक थिएन तैपनि आइदिनु भयो, thank you very much भन्न चाहन्छु।
यो छ नि तपाईँको आफ्नो यो प्रगति देखेर चाहिँ समटाइम एक्लै बसेर रुनु पनि हुन्छ होला होइन तपाईँ?
एक्ज्याक्टली, किनभने कोही बुझ्नेवाला त छैनन् होइन। इभन सुरुवाती फेजमा बुबा आमाले पनि विश्वास गरेका थिएनन्, लाइक यसले के गर्न सक्छ र यो दुनियाँमा, यो यत्तिकै हुन्छ नि, नाच्नु गाउनु भनेको त बादीले गर्नु जस्तो हाम्रो सोसाइटीले बोल्ने कुराहरू चाहिँ यो गर्ने भनेको त बादीले हो, त किन यस्तो गरेर बस्छस् भन्थे। तर मेरो इच्छा रहर यसैमा भएको हुनाले मैले अरूको सुनिनँ र म आफ्नै लयमा लागेँ र आज चाहिँ मम्मी खुसी हुनुहुन्छ जे होस्। त्यसैले जुन पनि पहिला पनि लाउन्ज ओपनिङमा पनि मामु नै आउनुभएको थियो, योपालि पनि पार्लर ओपनिङमा मम्मी नै हुनुहुन्छ।
भनेपछि तपाईँ आफ्नो यो प्रगति देखेर समटाइम रुनु पनि हुन्छ।
एक्ज्याक्टली, अफकोर्स दुःख लागिहाल्छ नि, कोही बुझ्ने छैन, तर पनि प्रगति गरिरहेको छु। पाइलाहरू रोकिएका छैनन्, आफैमा गर्व छु। लाइक अब भन्नेले त के के भन्छन् नि होइन, भन्नेको पछि लाग्न थाल्यो भने त, भन्नेको पछि लाग्ने हो भने त रुमभित्रै बसे भइहाल्यो नि, रुमभित्रबाट पनि युट्युबमा संसार देखिहालिन्छ होइन, त्यो संसार हेर्नु नै छ। तर मलाई त प्रत्यक्ष संसार देख्नु छ भने चाहिँ म दौडिनु पर्यो, हिँडडुल गर्नु पर्यो, दायाँ बायाँ गर्नु पर्यो, राम्रो भनोस् नभनोस् संसारलाई महसुस गर्नु छ, यो के भइरहेछ, जीवन के रहेछ त, मरण के रहेछ त। जन्मनु दुःख गर्नु परेको छैन, मर्नलाई पनि भगवान्ले अब काल ल्याइदिन्छ। जन्मनको लागि आमाले जन्म दिइहाल्छ, मर्नको लागि काल छँदैछ। भनेपछि यो बिचमा के गर्ने त्यो भगवान्ले त गर भनेर छोडिदिएको छ भनेपछि म गर्छु। दुनियाँले भन्ने काम हो। अब उहाँहरूलाई त्यतिसम्म अब यस्तो उस्तो भन्ने खालको अब त्यही गर्न मात्र आउँछ भने उहाँहरूको खुबी हो। मेरो खुबी चाहिँ म दुनियाँको सुन्न सक्दिनँ, I'm so sorry. दुनियाँको सुन अनि त हरेस खा अनि मर भन्न खोज्नुभयो होला, ट्राई गरेँ। I mean you can see that मैले लाइफमा कहिले पनि यस्तो गरेको छैन।
कोसिस गर्नुभएको थियो मर्न पनि,
I feel like एकदमै फ्रस्ट्रेसन के, त्यो फ्रस्ट्रेसन लेभल यति हाई थियो कि like I don't wanna cry के, आँखा रसाइसकेको छ तर I don't wanna cry. त्यस्तो कस्तो हुन्छ, एउटै मान्छेलाई सुइयाले घोच्यो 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 भनेपछि त्यो एन्डिङमा त त्यो पेन नै रहन्न नि। एक्ज्याक्टली के, अहिले चाहिँ सम्झेर मात्र आँसु आएको हो, तर it's okay, life goes on. Thank you.
तर हुन्छ नि सोनिका यस्तो महिला होइन हुनुहुन्छ जसले चाहिँ धेरै नै उतार चढाव देखेर पनि ती कुराहरूलाई चाहिँ पुरै हुन्छ नि साइडमा लगाएर, तर मान्छेले जे भने पनि म आफ्नो चाहिँ गरिरहन्छु, अगाडि बढिरहन्छु भनेर अगाडि बढ्ने केटीमै पर्छ।
हेरौँ अब लागि त परिरहेको छु होइन, तर let's see अब नेक्स्ट के हुन्छ।
एक्चुअली मैले पनि तपाईँको सङ्गत गरेर कति धेरै 2-3 वर्ष भयो होला है, तर धेरैजनाले सोनिकालाई यस्तो उस्तो भने, तर मैले चाहिँ कहिले म जहिले पोजिटिभ वेबाटै हेर्थेँ कि मलाई उहाँले
That's why you are here, support गरिराख्नु भएको छ, thank you so much. It's okay. त्यो त मैले पोर्ट्रे गरेको, मै भन्छु विगतको टाइममा अब हिँड्ने क्रम हो, कोही पनि थिएन गाइड गर्ने मान्छे। मैले इभन बुबा आमासँग पनि च्यालेन्ज गरेर म मेरो दुनियाँ बाँच्छु भनेर हिँड्या हो नि त। अब यो नेगेटिभ भन्यो भनेर मैले टाउको दुखाउन पनि मिलेन। सो लाइक नेगेटिभ कुराले एक हदसम्म चाहिँ अति नै गाह्रो हुन्छ, त्यो निसास्से जस्तो फिल हुन्छ। तर त्यसले एट the and के हो भन्दाखेरि डिप्रेसन एकदमै नराम्रो मात्र त गर्ने हो, तर त्योभन्दा ठुलो डिप्रेसन के छ भन्दाखेरि यसरी बुझ्नु के, हामी सानो बोयफ्रेन्डले धोका दियौँ भनेर डिप्रेसन गरेर मर्न खोज्छौँ, ए दुनियाँले गाली गर्यो भनेर डिप्रेसन भएर मर्न खोज्छौँ। भारत सरकार जो यो देशको असली हकदार हो फ्याक्ट कुरा गर्दाखेरि है, किनभने यो मुलुक कसरी बनेको उहाँहरूको पुर्खाले गरेको। तपाईँको घर कसैले योजनाबद्ध तरिकाले निलामी गर्दैछ भनेपछि तपाईँलाई कस्तो लाग्छ? एक्ज्याक्टली यो देश, यो नेपाल भनेको त फ्याक्ट कुरा गर्दाखेरि उहाँहरूको पुर्खा भनेको उहाँहरूकै हो नि त। आज उहाँहरूकै नेपालका जनताहरू बाहिर देश रहर होइन कि बाध्यताले जानु परेको छ भने उहाँलाई कति पीडा छ होला। मेरो देश कुन कन्डिसनमा हेर्दाखेरि देखिँदैन, पारस सरकारले त्यस्तो सोच्नुहुन्छ, त्यो मान्छेको आफ्नो तरिका।
खालि इन्जोय गरिरहेको मात्र हामीले होइन,
किनभने अहिले यो देखावटी संसार छ, इन्जोय गर, रमाइलो गर, बिन्दास गर, त्यही हो जिन्दगी जस्तो सोचेको छ। तर क्यामेरा पछाडि रियल लाइफमा देखिने मान्छेको पछाडि भित्री मन त कसैलाई थाहा हुँदैन नि। यो दिमागलाई त एकैछिनमा चेन्ज गर्न सकिन्छ। लाइक घरि मलाई यो सामान चाहियो, घरि त्यो चाहियो, एउटै सामानमा हामी यो जस्तै मलाई यो फोन चाहियो, त्यसपछि अर्को फोन चाहियो, त्यो दिमाग हो, दिमागले चाहने एउटा मनलाई स्थिरमा राख्नु के भने आखिर यो फोनले उठाउने हो, कुरा गर्ने हो, आखिरमा एउटै काम त हो नि। त्यसरी सोच्यो भनेपछि त त्यो फोनको यति महँगो फोन किन्न पर्ने जरुरी छैन के, मैले भन्न खोजेँ कि त्यो दिमाग चाहिँ एकैछिनमा चेन्ज हुन्छ। तर हामी नेपाली मनबाट हिँड्ने मान्छे हौँ। यो मनलाई चाहिँ धैर्य राख्नुहोस्, शान्त राख्नुहोस्, अनि मात्र नेपालप्रतिको माया झल्किन्छ। त्यो भारत सरकारमा मैले देखेकी छु। अब मैले त्यही कुरालाई चाहिँ पोजिटिभली प्रेजेन्ट गर्न खोजिरहेको छु। मेबी मेरो प्रेजेन्टेसनमा मिलेन होला, लाइक हुन्छ नि, अब म रमाइलो मान्छे, रमाइलो गर्न खोज्छु, त्यही कुराहरू चुकेकी छु। अब म सुधार गर्छु आफूलाई, कसरी भन्छ नि, अब भर्खर त बुझिरहेको छु जीवन के हो होइन। त्यति बेला त रमाइलो मात्र सोच्थेँ, बिन्दास मात्र सोच्थेँ, तर अब जिन्दगीको मोड नै फरक छ, जहाँ चाहिँ आनन्द छ कि, र त्यो आनन्द पनि सबैलाई दिनेछु। र प्रत्येक युवालाई चाहिँ नेपाल फर्किनको लागि केही न केही एउटा मेसेज, किनभने नेपालमै विगतका समयमा हाम्रा पुर्खाहरूले के गरी खाएका थिए, विदेश जानु परेको थिएन, त्यति बुझ्नु न, त्यति मनबाट मनन गर्नु न। कुन चाहिँ पुर्खा चाहिँ विदेशमा गएर गरी गरेर आफ्ना छोराछोरीलाई पढाएर खुवाउनु परेको थियो? अहिलेको सबैभन्दा महँगी दुनियाँमा बसेका छौँ हामी भनेपछि बुझ्नुहोस् के।
यसरी पनि हामीले सोनिकाजीको कुरा बुझ्न सक्छौँ कि उहाँ चाहिँ पारस सरकारले उहाँलाई कतिको हुन्छ नि एउटा टिचर, एउटा गाइड भएर सिकाउनु भएको छ भन्ने कुरा यो कुराबाट नै हामीलाई थाहा हुन्छ।
किनभने म यस्तो खालको कुरा गर्ने केटी होइन होइन। मलाई रिस उठेपछि मात्र म आफ्नो बिन्दास तरिका चाहिँ हुन्छ नि, जति भन्दा पनि बुझेन भने, मैले भन्न खोजेको कुरा बुझ्दै बुझेन भने मैले के गर्ने भन्दाखेरि म त्यही हुने होइन। त्यो कि त त्यही सोनिका हुन्छ कि त त्योभन्दा डेन्जर सोनिका हुन्छ भन्नाले एकदमै हरामी हुनसक्छ कि नम्र हुन्छु कि लास्टै बिग्रेको हुन्छु, त्यो मलाई थाहा छ कि। किनभने म आफ्नो मनलाई पो कन्ट्रोल गरिरहेको छु, म होइन, म नेपाली हो, नेपाली तरिकाले मैले आफूलाई अगाडि बढाउनुपर्छ। जति गरेँ त्यो मैले गरेको गल्ती हो, मैले स्वीकारेँ त, र म त्यसलाई प्रायश्चित गर्दैछु प्रत्येक दिन यो गालीहरू खेपेर। किनभने राम्रो बाटो, राम्रो तरिका, राम्रो बाटोमा जान सजिलो छैन कि, त्यो राम्रो हुन्छ नि सक्सेसमा पुग्न त्यति सजिलो छैन, विघ्न बाधा आउँछन्, त्यही भइरहेछ।
तपाईँ त उहाँको फ्यामिलीसँग पनि इन्क्लुड हुनुहुन्छ, मिल्नुहुन्छ, भेट्नुहुन्छ, फोटोहरू हामीले देखिरहेका छौँ।
हजुर, उहाँको छोराछोरीहरूसँग चाहिँ I mean it's not like तपाईँहरूले जस्तो पोर्ट्रे गर्न खोजिराख्नु भएको छ नि, अब म पारस सरकारको लागि पोजिटिभ देखाउन खोजिरहेको छु, तर मेबी अब मेबी पोलिटिकल कज हुनसक्छ नहुनसक्छ, भगवान् जानुन् होइन, त्यो त अब तपाईँहरू नै थाहा होला।
छिर्ने इच्छा छ कि छैन राजनीतितिर?
हजुर, टु बी अनेस्टली सेइङ, यत्तिकै जिन्दगीमा त कति धेरै टेन्सन त, त्यो पोलिटिकल भनेको त झन् घुस खानुपर्छ, खुसी पार्नुपर्छ लाखौँ मान्छेलाई, म घुस खान सक्दिनँ होइन, म आफ्नै दुनियाँमा बरु थोरै खान्छु, खुसी हुन्छु। यत्तिको जोबन छ होइन, यत्तिको ज्यान छ, पाल्न
यो जोबन के छ, कसलाई दिने विचार छ अहिलेसम्म? जहिले सुन्छौँ
कोही छ कोही छ अरे के लास्टमा।
के छ सोनिका यसको बारेमा
अहिलेसम्म म आफूले आफूलाई टु बी अनेस्टली सेइङ रमाइलो गरेँ, रमाइलोको फर्ममा के के भन्यो होला होइन। अब कहिलेकाहीँ चाहिँ अहिले चाहिँ जोस आउँछ, मेबी बिहे गरौँ कि अन्य तरिका हुन्छ नि, तर जुर्या छैन नि त, अब बिहे गर्छु भनेर मात्र त भएन नि त, जुर्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो। त्यो सिचुएसन नै आएको छैन भनेपछि कसरी मैले जबरजस्ती कसलाई चाहिँ जबरजस्ती किडन्याप गरेर बिहे गर्नु?
क्वालिटी के के हुनुपर्छ?
क्वालिटी केही हुनु पर्दैन, म पाल्न सक्छु, मसँग गरी खान होइन पर्दैन, ऊ पनि गरी खान सक्छ भने एनी काइन्ड, एनी काइन्ड।
घर ज्वाइँ बस्नुपर्ने हो कि
तर यति हो कि विश्वास गर्नु पर्यो, मन सफा हुनु पर्यो, हुन्छ नि त्यो मनमा पाप, बाहिरी आवरण चाहिँ ठिकठाक भयो भने मलाई मन पर्दैन कि। म दोस्ती पनि त्यही अनुसारले तोड्छु। म कति मान्छेहरूसँग हुन्छ नि चटक्कै सम्बन्ध छोडेको छु भने कति मान्छेसँग सम्बन्ध अहिलेसम्म जोडिरहेको छ भने मनमा निस्वार्थ स्वार्थ बिना हिँड्यो भने त्यो मान्छेसँग फर्दर डेजसम्म रिलेसन राम्रो हुन्छ। पापै पाप, ए यो बाटो लुट्छु, यो बाटो यति नराम्रो गर्छु भनेको भए सायद म केहीमा पनि सक्सेस पाउँथेन होला। म निस्वार्थ हिँड्छु, केही मरिलानु केही पनि छैन। जति हात खुट्टा दिएको छ भगवान्ले भने नि त आँट म पुऱ्याउँछु, त्यही हो के। जो पनि आँट्नुहोस् पुग्छ तपाईँलाई। आखिरमा चाहिने भनेको लास्टमा खानालाई हो, लाउनलाई हो। अब त्यसमा लाउनमा मोडर्न लाउने कि एकदमै डेन्जर खालको लाउने कि म जस्तो लाउने कि, त्यो बनाउने त तपाईँमै खुबी हो नि, भगवान्ले दिइदिएको छ त हात खुट्टा। That's it.
Okay, so हामीले सोनिकाको लाइफको बारेमा पनि कुरा गऱ्यौँ, अहिले चर्चामा आइरहेको कुरा पनि राख्यौँ होइन। सो अब यसकै कुरा गरौँ, अघि लगानीको पनि मैले सोध्छु भनेको थिएँ नि, लगानी चाहिँ
हजुर, अहिले 30 लाखको रहेको छ हाम्रो लगानी। सानो छ, चिटिक्क छ, अझ सामानहरू थप्न बाँकी नै छ। I think तपाईँहरूलाई मन पर्यो होला।
एकदम मन पऱ्यो। सेवा सुविधा के छ
सेवा सुविधा त अब अरू ठाउँ जस्तो हुन्छ त्यस्तै हो होइन। अब ए हाम्रोभन्दा अगाडि सोनिकाले आएर तपाईँलाई मसाज गरिदिन्छ भन्ने सोच्नु होला होइन, पार्लरमा आएर फेसियल गरिदिन्छ भन्ने सोच्नु होला। त्यस्तो केही पनि सेवा सुविधामा डिफ्रेन्ट होइन, होइन डिफ्रेन्ट छैन।
यहाँ ओनर मात्र हो, तपाईँ के गरिदिनुहुन्न होइन?
अब जस्ट वार्मली welcome गर्न सक्छु। फिनिक्स रहेको छ सिनामङ्गल, अब नियर टु तारा हलको नजिकै रहेको छ, नियर टु तारा हल, तारा हल चोकको नजिकै रहेको छ फिनिक्स सेकेन्ड फ्लोरमा। सो आउनुहोस्, भिजिट गर्नुहोस्। पक्कै पनि हामी तपाईँलाई एकदमै राम्रो हुन्छ नि, अब कुनै ठाउँ जाँदाखेरि गुड इन्भाइरोमेन्ट चाहिन्छ, त्यो इन्भाइरोमेन्ट दिन प्रयास गर्नेछौँ होइन।
कस्टको कुरा नि आउँछ।
It will be genuine, त्यो सोनिकाको भनेर हाई हुन्छ त्यो हुँदैन, जेन्युन। सबैलाई मरिलानु केही छैन, कसैलाई लुट्ने पनि छैनौँ हामी, कसैलाई केही पनि गर्ने छैनौँ। यो पैसा, यो लगानी चाहिँ एट the and मैले फ्याक्ट कुरा गर्दैछु, फर्दर डेजमा दुखी गरिबलाई केही गर्न सकौँ। अहिले म वर्ड दिन्न, जस एउटा टाइम अब त्यो पैसा के गर्ने त लास्टमा गएर मैले गरिसकेँ, गरी खान सक्छु भनेपछि लास्टमा यसरी मैले एउटा बिजनेस थपेँ, अर्को बिजनेस थपेँ, सबैमा मेरो फुल्ली लगानी छैन, थोरै थोरै छ होइन, तर त्यो थोरै थोरै गरेर धेरै हुनसक्छ, जसले गर्दा म फर्दर डेजमा कसैलाई सपोर्ट गर्न सकौँ, दुखी गरिबलाई, कोही पढ्न नपाएकालाई, कोही पढ्न चाहनेहरू कति धेरै छन् मलाई थाहा छ नि होइन, मैले देखेकी छु। सो त्यस्तो मान्छेलाई कतिलाई देखेको छु, तर सहयोग गर्न नसकेको कन्डिसनहरू पनि छन्, तर भएसम्म त गरेकी पनि छु मैले मेरो तर्फबाट। सो फर्दर डेजमा मैले कसैलाई नेपाललाई नै सेवा गर्न सकौँ भनेर बिजनेसमा हात हालेको छु, साथ दिनु होला। Thank you so much.
आज बर्थडेको गिफ्ट खै त लगाउनु भएन नि घाँटीमा।
बर्थडे गिफ्टको कुरा गर्दाखेरि अब टल्किँदैमा हिराको हार हुँदैन। अनि अब अन्नेसेसरी अब हुन्छ नि, मैले भने नि हामी के गर्न खोजिरहेछौँ तर नेगेटिभ कुराले चाहिँ छोप्न खोजिरहेछन् के। अब उहाँ मेरो बर्थडेमा आयो एउटा राम्रो साथी, तिमीलाई मैले बर्थडेमा बोलाएँ, तिम्रो टाइम छ भने आउँछौ, टाइम छैन भने आउँदैन। एक्ज्याक्टली भारत सरकार पनि आउनुभयो, ढिलो आउनुभएको हो होइन, आउनुभयो अनि मेरो बर्थडेमा पार्टिसिपेसन गरिदिनु भयो र उहाँको हैसियत अनुसारले उहाँले एउटा गिफ्ट गर्नुभयो। एन्ड that is not Hira, टल्किँदैमा हिराको हार हुँदैन। अनि अब त्यो टाइटल हिराको हार लेखेँ, अब ठिकै छ, उहाँहरूलाई कन्टेन्टमा डलर झर्छ भने लेख यार, म त भन्नु पनि केही छैन।
ओके, सो अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने I'm trying my best to do something good for the youth, definitely. युवाहरूको लागि जगाउनको लागि केही न केही गर्न खोजिरहेको छु, तर हजुरको साथ चाहियो, माया चाहियो, हौसला चाहियो। एउटा नेगेटिभ कुराले नेगेटिभ व्यक्ति बन्ने हो भने एउटा पोजिटिभ कमेन्टले पोजिटिभ व्यक्ति हुन पनि टाइम लाग्दैन र एउटा राष्ट्रका लागि केही इन्डाइरेक्ट वा डाइरेक्ट फर्ममा केही गर्न सक्छु जस्तो लाग्छ, तर तपाईँहरूको साथ हौसला चाहिएको छ। Thank you so much.
Thank you so much र सफलताको शुभकामना।
अनि फिनिक्समा आउन नबिर्सिनु होला प्लिज प्लिज प्लिज, सिनामङ्गलमा definitely I will do something through this. योबाट चाहिँ हामीले प्लान गरेका छौँ, एउटा चाहिँ हुन्छ नि डोनेसन बक्स, त्यो चाहिँ हामीले अनाथहरूलाई पछि त्यो चाहिँ अब जो कसैलाई मन लागेकोले हाल्न सक्छ नि, 5-10 थोपा थोपा मिलेर समुद्र बन्ने हो, हामीलाई थाहा छ नै। सो त्यहीले चाहिँ हामीले फर्दर डेजमा दुखी गरिबलाई पनि सहयोग गर्ने सोचेका छौँ। So you can come, we are doing for the nation definitely. Thank you so much.